रहेको छ। हामी अघि पनि जानकारी गराएँ, हामी चाहिँ कर्णाली विशेषमै छौँ। आज पनि कर्णाली विशेषको केही डेटाहरू बारेमा हामी छोटो मिठोमा डिस्कस गर्नेछौँ। आजको चाहिँ कर्णाली विशेषको पहिलो क्वेसन रहेको छ यहाँ, कृषि तथा सहकारी सम्बन्धी कार्यक्रम कार्यविधि 2080 ले ब्याज अनुदानमा कति प्रतिशत अनुदान रकम दिने व्यवस्था रहेको छ भनेको छ। अप्सन एमा छ 5%, अप्सन बीमा छ 7%, सीमा रहेको छ 10%, अप्सन डीमा छ 15%। ल अब चाहिँ आजको पहिलो क्वेसनको एन्सर साथीहरूले ट्राई चाहिँ गर्नु पर्यो। ल सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् त। ल ओके, ल कर्णाली विशेष साथीहरूले कर्णाली जति पनि साथीहरू दिने हुनुहुन्छ तपाईँहरू चाहिँ एकदमै एक्टिभ हुनु पऱ्यो। यो डेटाहरू चाहिँ यो कार्यविधि नीतिका कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ यथावत पनि हुन्छन्, धेरै सम्म चाहिँ चेन्ज पनि हुँदैन। ल साथीहरूले ख्याल गर्ने, डेटाहरू त चेन्ज धेरै भइरहेको छ, तर चाहिँ ल यसको एन्सर सबै साथी ट्राई गर्नुहोस्। ल धेरै साथीहरूको एन्सर चाहिँ बी भन्नुभएको, धेरै साथीहरूले बी भन्नुभयो। यसमा चाहिँ ब्याजको अनुदानको व्यवस्था कुरा सोधिएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी, धेरै साथीहरूले मिलाउनु भएको छ अप्सन बी 7% हो है त। ल okay, thank you so much. ल अब चाहिँ साथीहरूले यसमा चाहिँ तपाईँले के सोधेको छ, ब्याज अनुदान कार्यक्रमको कुरा सोधेको छ। तपाईँले यसमा धेरै कुरा छ, तपाईँले जस्तै यो कार्यक्रम अनुदान जुन रकमहरू कुरा छ, यसमा फरक फरक विधाहरूमा फरक फरक विषयहरूमा चाहिँ फरक फरक तपाईँको चाहिँ विषयमा चाहिँ यहाँ अनुदानको व्यवस्था पनि गरिएको छ। धेरै जसोमा चाहिँ जस्तै तपाईँले यो एउटा अर्को सोध्ने क्वेसन यसबाट है, जस्तै लोप उन्मुख अथवा चाहिँ हो लोप उन्मुख चाहिँ विशेष कार्यक्रममा रहेका चाहिँ यो चाहिँ जुन कार्यक्रम सञ्चालन गर्दै गर्दा तपाईँको यसमा कति प्रतिशत अनुदानको व्यवस्था गरिएको छ, अनुदानको रकम तपाईँले सोध्यो भने यसमा चाहिँ फेरि 100% भनेको 100% हो साथीहरू है त। हो यो व्यवस्था गरिएको छ भनेको ख्याल गर्ने। यसमा धेरै कुराहरू छ, एकचोटि डेटाहरू चाहिँ तपाईँले त्यो पठाएको छ मजासँग, यो बारेमा क्वेसन सोध्यो भने यसको कुराहरू चाहिँ एकचोटि सर हेर्नु होला साथीहरू है त। र अब त्यसै गरी हामी दुईतर्फ लाग्छौँ। यहाँ दुईमा रहेको छ अर्ग्यानिक कृषि मिसन कार्यक्रम सञ्चालन निर्देशिका कहिले जारी भयो भनेको छ। अप्सन एमा छ 2075, बीमा छ 2076, सीमा रहेको 2077, अप्सन डीमा छ 2078। ल अब साथीहरूले चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल दुईको पनि साथीहरूले अब चाहिँ एन्सर ट्राई गर्नु पऱ्यो है त। ल यसमा चाहिँ बी र सी चाहिँ ट्राई गर्नुभएको छ, सबै साथी ट्राई गर्नुहोस्। ल अर्ग्यानिक कृषि मिसन कार्यक्रम सञ्चालन निर्देशिका तपाईँले सोधिएको छ यसमा चाहिँ। ल ओके, ल thank you so much. यसको सही विकल्प रहेको छ, यसको सही विकल्प अप्सन बी 2076 है त। अर्ग्यानिक जुन प्राङ्गारिक कृषि मिसन कार्यक्रम छ यो चाहिँ सञ्चालन निर्देशिका 2076मा चाहिँ जारी भएको भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। अब 76मा के के पर्छन्, जस्तै हो 76मा यो मात्रै होइन, 76मा धेरै कुरा आएको छ। जस्तै प्राविधिक विद्यालयमा अर्ग्यानिक कृषिको कुरा सोध्यो भने 2076 हो। त्यसै गरी हो प्राविधिक विद्यालयमा जस्तै अर्ग्यानिक कृषि सोध्यो भने तपाईँ के हो त, हो त्यो पनि तपाईँले के हो त 76मै जारी भएको भन्ने कुरा ख्याल गर्ने। 76 र 75 प्रायः म्याक्सिमम् छ। जस्तै अर्ग्यानिक कृषि मोडल कृषि कार्यक्रम यो चाहिँ 75मा हो। तपाईँ यो पनि सोधेको छ, अर्ग्यानिक मोडल कृषि कार्यक्रम सोध्यो भने 2000 कतिमा को कार्यविधि 2075मा चाहिँ जारी भएको भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। र यसलाई यसरी ख्याल गर्ने। यो चाहिँ जति पनि कृषि तथा पशुपक्षी सम्बन्धी कार्यविधिहरूमा चाहिँ समावेश गरिएको कुरा हुन्। जुन कृषि तथा पशुपक्षी सम्बन्धी कार्यविधिहरू चाहिँ एकचोटि साथीहरूले ख्याल गर्ने होला है त साथीहरू। यो कर्णाली विशेष हो, कर्णाली विशेषमै छौँ हामी। यसमा कार्यविधिहरू अरू कुरा पनि जोड्न सक्छौँ, तर चाहिँ हामी अहिले तपाईँले ख्याल गर्नु होला, यसमा चाहिँ कर्णाली विशेष भनेर चाहिँ एकदमै ध्यान दिने है त साथीहरू। ल अब त्यसै गरी हामी चाहिँ यसको अप्सन चाहिँ अप्सन बी हो साथीहरू, यहाँ बोल्नु भएको रहन्छ। ल अप्सन बी चाहिँ सही विकल्प है त। ल 2076। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ, क्वेसन नम्बर 3 तर्फ लागौँ। यहाँ 3मा रहेको छ कर्णाली प्रदेश पहिलो पञ्चवर्षीय योजनाका उद्देश्यहरू कतिवटा रहेका छन्? अप्सन एमा छ 3वटा, बीमा छ 4वटा, सीमा रहेको छ 5वटा, अप्सन डीमा छ 6वटा। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् ल।
75को मैले भने तपाईँले 75मा के भन्यो भने 75को तपाईँले एकचोटि डेटाहरू पढ्नै पर्छ साथीहरू। जस्तै फर इक्जाम्पल 75मा एकदम बढी सोध्ने भनेको तपाईँले दुईवटा कुरा, एउटा चाहिँ हो किसान सरकार हातेमालो कार्यक्रम छ नि, हो किसान सरकार हातेमालो कार्यक्रम कार्यविधि कहिले जारी भयो सोध्यो भने 2075। अर्को तपाईँले मैले के भने भने अर्ग्यानिक मोडल कृषि हो, जुन अर्ग्यानिक कृषि मोडल कार्यक्रम चाहिँ कार्यविधि सञ्चालन कार्यविधि कहिले जारी भयो सोध्यो भने 2075। यी दुईवटा कुरा एकदमै तपाईँको चाहिँ 75मा चाहिँ बढी सोध्न सक्छ। अरू सबै म्याक्सिमम् 76 हो, अरू सबै तपाईँले सोध्यो भने 76 हो। एउटा 78मा के हो भने तपाईँले चाहिँ जुन कृषि जुन मुख्यमन्त्री छ नि, मुख्यमन्त्री महिला आयोजन कार्यक्रम प्रणालीले यो पनि व्यवस्था गरेको छ। हो मुख्यमन्त्री महिला आयोजन कार्यक्रम चाहिँ कहिले सञ्चालन भयो कार्यविधि जारी सोध्यो भने 2078 हो। त्यो बाहेकका सबै अरू चाहिँ 76, म्याक्सिमम् 76 छ भन्ने कुरा ख्याल गर्ने भनेको साथीहरू। यदि बुझ्नुभयो अब ल, अब चाहिँ हामी तिनतर्फ छौँ। तिनको चाहिँ धेरै साथीहरूले यहाँ ए र बीमा ट्राई गर्नु भएको छ। ल सबै साथीहरू फेरि पनि ट्राई गर्नुहोस् ल। ल यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, अप्सन ए तिनवटा है साथीहरू, अप्सन ए तिनवटा। ल यसमा पनि धेरैले मिलाउनु भएको छ। ल यसमा चाहिँ जुन कर्णाली पहिलो पञ्चवर्षीय योजना कुरा छ यसको अवधि तपाईँले यो चाहिँ 5 वर्षीय योजना पनि हो, अहिले त दोस्रो योजना चाहिँ लागू भइसकेको छ। कहिले पहिलो पञ्चवर्षीय योजना पनि सोधिन सक्छ, यो पनि ख्याल गर्ने है। ल यसका चाहिँ तिनवटा उद्देश्य, यसका तिनवटा उद्देश्य सोच के रहेको छ, लक्ष्य के हो, कहिले यस्ता कुराहरू पनि सोध्छ, यसलाई पनि साथीहरूले ख्याल गर्नु है त। यसको रणनीति सोध्यो भने 12वटा, पहिलो पञ्चवर्षीय योजनाको रणनीति चाहिँ कतिवटा सोध्यो भने 12वटा है त। ल अब चाहिँ त्यसै गरी हामी चारतर्फ लागौँ। कर्णाली प्रदेश पहिलो पञ्चवर्षीय योजनाले हालसम्म प्रतिवाहित आयमा कति उपलब्धि हासिल गरेको पाइन्छ? अप्सन एमा छ 1031, 1031 भनेको छ। अप्सन बीमा छ 1147, बीमा छ 1245, अप्सन डीमा छ 1657। ल अब चाहिँ यसको ट्राई गर्नु। यो हालको कुरा उपलब्धि के अरे 81-82को चाहिँ उपलब्धि हो, 81-82को उपलब्धि कुरा हो। यो चाहिँ योजनाको लक्ष्य कति छ अथवा चाहिँ उपलब्धि कति छ? लक्ष्य सोध्यो भने तपाईँले त्यो पनि ख्याल गर्नु पऱ्यो। अर्को चाहिँ उपलब्धि अथवा चाहिँ हाल कति रहेको छ भनेर तपाईँ सोध्छ। ल ओके, ल साथीहरू ट्राई गर्नुहोस् ल, सबैले ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ ए र बीमा चाहिँ इक्वली एन्सर आइदिएको छ। ल यसको सही विकल्प चाहिँ यहाँ अप्सन ए भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। अप्सन ए हो, हजार कति हो त? 1031 भन्ने कुरा साथीहरूले ख्याल गर्नु है त। तपाईँले चाहिँ यहाँ लक्ष्य योजनाको लक्ष्य चाहिँ सोधेको छैन क्या तपाईँ साथीहरू। योजनाको लक्ष्य सोध्यो भने तपाईँले भन्नुभएको थियो नि अप्सन बी भन्ने साथीहरूले 1147 हो। जुन हो यो चाहिँ पहिलो पञ्चवर्षीय योजनाको चाहिँ लक्ष्य सोध्यो भने प्रतिवेदी आय चाहिँ कति पुर्याउने लक्ष्य थियो? 1147 पुर्याउने लक्ष्य हो। तर उपलब्धि कति मात्रै भएको देखियो त? 1031 मात्रै भएको देखियो भन्ने कुरा साथीहरूले यो पनि ख्याल गर्नु पऱ्यो। जस्तै अब यो 1657 छ नि, हो यो 1657 भन्ने के हो भने यो चाहिँ दोस्रोको हो नि खासमा, दोस्रो हो, दोस्रो पञ्चवर्षीय योजनाको चाहिँ उपलब्धि हो, के अरे यो चाहिँ लक्ष्य हो। 1657 भनेको जुन प्रतिवाहित आय चाहिँ दोस्रो पञ्चवर्षीय योजनाको चाहिँ लक्ष्य भनेको कति हो त? अब 1657 हो भन्ने कुरा यो पनि ख्याल गर्ने। किनभने म्याक्सिमम् तपाईँले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रायः बढी सोध्ने भनेको यो प्रतिवाहित आय चाहिँ प्रायः सोधिरहन्छ, जहिले पनि सोधिरहन्छ, यसलाई एकदमै ख्याल गर्नु होला साथीहरू है त। अब त्यसै गरी हामी पाँचतर्फ लाग्छौँ। यहाँ पाँचमा रहेको छ कर्णाली प्रदेश पहिलो पञ्चवर्षीय योजनाको चाहिँ आधारभूत खाद्य सुरक्षाको स्थितिमा रहेको परिवार कति प्रतिशत रहेको छ भनेको छ। अप्सन एमा छ 50%, बीमा छ 40%, अप्सन सीमा छ 31, अप्सन डीमा रहेको छ 24। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल यसको चाहिँ सबै साथीले एन्सर ट्राई गर्नु पर्यो ल है त। ल यसमा चाहिँ धेरैको एन्सर चाहिँ डी भन्नुभएको छ, सी पनि आइरहेको छ, सँगसँगै ए पनि भन्नुभएको छ कि। ल सबै साथीहरू सक्दो ट्राई गर्नुहोस् त ल। हो यसमा चाहिँ विशेष गरी तपाईँलाई के सोधेको भने जुन हो पहिलो पञ्चवर्षीय योजनाको जुन चाहिँ अनुसार तपाईँको के हो भने यसको चाहिँ हो आधारभूत खाद्य सुरक्षाको स्थितिमा रहेको जुन कर्णाली प्रदेशको चाहिँ परिवार छ, हो त्यो परिवारको तपाईँको चाहिँ हो अहिले हो हाल कति रहेको छ भन्ने कुरा हो। रहेको छ भन्ने बित्तिकै उपलब्धि अथवा हालको कुरा हो भन्ने कुरा यसरी ख्याल गर्ने। ल यसको सही विकल्प चाहिँ अप्सन यहाँ सी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। अप्सन सी यसको चाहिँ 31 भयो है, 31%। यसको सही विकल्प चाहिँ अप्सन सी 31 हो, यसलाई ख्याल गर्ने। र ए भन्ने साथीले बुझ्नु भएको छैन, ए भन्ने साथीले चाहिँ यसको लक्ष्य हो, यो योजनाको लक्ष्य पहिलो पञ्चवर्षीय योजनाको लक्ष्य कति हो सोध्यो भने हो 50%, 50 हान्नु पर्यो। तर यहाँ चाहिँ के सोध्यो कति रहेको छ, कति प्रतिशत रहेको छ भनेको छ।
यो भने हालको उपलब्धि हो। त्यो चाहिँ उपलब्धि कति छ त? 31 रहेको छ भन्ने कुरा यसरी ख्याल गर्नु साथीहरू है त। यसबाट यस्ता कुरा धेरै सोध्छ तपाईँले, वन जङ्गल ढाकेको क्षेत्रफल कति अथवा चाहिँ अन्नबालीको उत्पादन वृद्धि के उत्पादन वृद्धि कति, यस्ता धेरै कुरा छ। खाद्य सुरक्षा चाहिँ कति पुर्याउन लक्ष्य रहेको छ, धेरै कुरा छ, तपाईँले एकचोटि पढ्नु होला। यसमा निरपेक्ष गरिबी कति, बहुआयामी गरिबी कति, जस्तै कृषि क्षेत्रको चाहिँ औसत वृद्धि दर, धेरै यसमा सोध्ने भने मुख्य गरी तपाईँलाई यो वार्षिक आर्थिक औसत वृद्धि दर एउटा यो सोध्छ प्रायः सोध्यो भने यसको चाहिँ तपाईँले बुझ्नु भएको छ। यसको हालको सोध्यो उपलब्धि सोध्यो भने 3.3 हान्नु पऱ्यो। अब कृषि क्षेत्रको चाहिँ औसत वृद्धि दर यो सोध्यो भने तपाईँ चाहिँ 0.60 मात्र उपलब्धि हो। प्रायः यसबाट त्यस्तो धेरै नसोध्ला किनभने यो चाहिँ पहिलो पञ्चवर्षीय योजना कुरा हो। दोस्रोबाट तपाईँले धेरै सोध्न सक्छ, दोस्रो बारेमा हामी धेरै ब्रिफिङ गराउन पऱ्यो है। यसलाई चाहिँ मैले यति नै भने है त। अब त्यसै गरी हामी छतर्फ लाग्छौँ। कर्णाली प्रदेशले सुन्तला जात फलफुलको लागि उच्च सम्भावना भएको जिल्ला भनेर कुन जिल्लालाई निर्धारण गरेको छ? अप्सन एमा छ सुर्खेत, बीमा छ दैलेख, सीमा रहेको छ जुम्ला, अप्सन डीमा छ डोल्पा। ल अब चाहिँ साथीहरूले यसको पनि ट्राई गर्नुहोस् त। ल ल ओके, यसको चाहिँ बोल्ड चाहिँ अलिकति अर्को चेन्ज गर्नु पऱ्यो होइन। ल ओके, ल यसको चाहिँ धेरै साथीहरूले यसमा चाहिँ बी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ बी आइदिएको छ। केही साथीहरूले फरक एन्सर पनि ट्राई गर्नुभएको छ। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ साथीहरू, अप्सन बी दैलेख हो है त। हो सुन्तला जात फलफुल भन्ने तपाईँले बुझ्नु भएको छ नि, हो दैलेख जिल्लामा यो चाहिँ जति पनि सुन्तला जात फलफुल अथवा ताजा तरकारी तपाईँ चाहिँ यस्तो कुराहरू भन्यो भने दैलेख जिल्लामा है त। हो कर्णाली प्रदेशको हेर्ने हो भने दैलेख जिल्लामा। जस्तै तपाईँले सुर्खेतमा के कुरा पहिलो प्राथमिकता दिएको छ, के उच्च सम्भावना बोकेको जिल्ला भनेर बुझिन्छ सोध्यो भने सुर्खेतमा, स्पेसल सुर्खेतमा चाहिँ हो तरकारी अथवा खाद्यान्नको बिउ उत्पादन है त, तरकारी तथा खाद्यान्नको बिउ उत्पादन भन्ने कुरा ख्याल गर्ने। त्यसमा चाहिँ प्रयास चाहिँ मौरी पालन पर्छ, तपाईँले पढ्नुभयो अस्ति पनि हामीले गऱ्यौँ, मौरी पालन, ताजा तरकारी है, तपाईँले ख्याल गर्ने। त्यसै गरी अप्सन अब सीमा जुम्ला कुरा छ, जुम्ला भन्ने तपाईँले बुझ्नु भएको छ नि, जुम्लामा हो उच्च सम्भावना बोकेको चाहिँ कृषि उपजको कुरा गर्ने हो भने हो जुम्लामा स्याउ हो, स्याउ अथवा तपाईँलाई हामीले दाल बालीतर्फ अरू हिसाबले हेर्ने हो भने नम्बर वानमा चाहिँ अहिले सिमीलाई हो, सिमी त हुम्लामा पनि हुन्छ। तपाईँले यहाँ धेरै साथीहरूले हुम्ला जुम्ला र अर्को कुन जिल्ला हुन्छ भन्नुहुन्छ सिमी बढी मुगुमा हुन्छ होला है। मुगु, हुम्ला र जुम्ला तिन जिल्लामा चाहिँ प्रायः पहिलो उच्च सम्भावना बोकेको जिल्लाको रूपमा चाहिँ मुगुलाई, हुम्लालाई, जुम्लालाई बुझिन्छ भनेर ख्याल गर्नु। सिमी हो, कालीकोट पनि हो, कालीकोट पनि सिमीलाई चाहिँ प्रथममा राखेको हुन्छ पहिलो। र यसरी ख्याल गर्ने। जो डोल्पा हेर्ने हो भने स्याउ हो, डोल्पालाई चाहिँ स्याउको उच्च सम्भावना बोकेको जिल्ला भनेर हामी चिन्छौँ कर्णालीमा चाहिँ। र यस्ता कुराहरू सोध्छ, यसलाई पनि साथीहरूले यसरी ख्याल गर्नु पऱ्यो। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 7 तर्फ लाग्छौँ। यहाँ 7मा रहेको छ कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाका समष्टिगत रणनीति कतिवटा रहेका छन्? अप्सन एमा छ 4वटा, बीमा छ 6वटा, सीमा रहेको छ 7वटा, अप्सन डीमा छ 9वटा। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल 9को के अरे 7को पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर बी आइरहेको छ। ल सबै साथी ट्राई गरौँ, हामी क्वेसन नम्बर 7मा छौँ, समष्टिगत रणनीति है। यसमा चाहिँ ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ साथी, अप्सन डी 9वटा हो है साथीहरू। दोस्रो पञ्चवर्षीय योजनाको चाहिँ समष्टिगत रणनीति चाहिँ 9वटा छ भन्ने कुरो साथीहरूले ख्याल गर्नु। अघि हामीले भन्यौँ यसका चाहिँ उद्देश्य कतिवटा, दोस्रो पञ्चवर्षीय योजनाका चाहिँ उद्देश्य कतिवटा सोध्यो भने 4वटा, तर बुझ्नु भएको छ उद्देश्य 4वटा, उद्देश्य चाहिँ 4वटा। र तपाईँ के हो भने यसको चाहिँ समष्टिगत रणनीति सोध्यो भने 9वटा भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी यसको दोस्रो पञ्चवर्षीय योजना अवधि तपाईँलाई थाहा छ नि, अवधि पनि कहिले सोधिन सक्छ है साथीहरू, किनभने दोस्रो पञ्चवर्षीय योजना चाहिँ अलिकति एकदम इम्पोर्टेन्ट छ, पहिलो पञ्चवर्षीय योजनाभन्दा पनि यो चाहिँ इम्पोर्टेन्ट छ। यो चाहिँ दोस्रो भनेपछि यो पञ्चवर्षीय योजना हो, खासमा चाहिँ हालको चालु योजना पनि हो, आवधि योजना अथवा चालु योजना। तपाईँले चालु योजना भनेर हामीले यसरी यसलाई बुझ्छौँ। दोस्रो पञ्चवर्षीय योजनामा चाहिँ यसको अवधि भनेको जुन 81-82 हो, 81-82देखि कति हो त 85-86, 85 हो 86, तपाईँको चाहिँ 81-82बाट तपाईँको चाहिँ 85देखि 86, के अरे 85-86सम्म भनेको ख्याल गर्ने। यो चाहिँ पञ्चवर्षीय योजना पनि हो, 5 वर्ष रहने थियो, 5 वर्षीय योजना पनि हो। ल यसमा चाहिँ ल ओके, अब त्यसै गरी हामी क्वेसन नम्बर 8 तर्फ लाग्छौँ। यहाँ 8मा रहेको छ, कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाले निरपेक्ष गरिबी कति प्रतिशत पुर्याउन लक्ष्य लिएको छ भनेको छ। अप्सन एमा छ 22.5%, बीमा छ 13.2, सीमा छ 10.5, अप्सन डीमा छ 5.0। ल अब साथीहरूले चाहिँ यसको पनि ट्राई गर्नुहोस् ल। ल यसमा चाहिँ धेरैको एन्सर सी भन्नुभएको छ, धेरै साथीहरूले सी र बीमा चाहिँ ट्राई गर्नुभएको छ। ल सबै साथीहरूको एन्सर चाहिँ आउनु पऱ्यो यसमा है त। हो, तपाईँले यसमा चाहिँ निरपेक्ष गरिबीको कुरा सोधेको छ, यसको लक्ष्य हो साथीहरू, यो चाहिँ जुन दोस्रो आवधि दोस्रो पञ्चवर्षीय योजनाको चाहिँ हाल चालु योजनाको चाहिँ लक्ष्य पनि हो यो चाहिँ। यसको सही विकल्प चाहिँ अप्सन बी भन्ने साथीहरू चाहिँ यसमा मिलाउनु भएको छ। अप्सन बी कति हो? 13.2, अप्सन बी 13.2% चाहिँ यसको चाहिँ 85-86सम्म चाहिँ यसको लक्ष्य हो, अन्तिम लक्ष्य भनेको ख्याल गर्ने हो। यस्ता कुरा एकदम ख्याल। यसमा चाहिँ निरपेक्ष गरिबी मात्रै सोध्छ भने चाहिँ तपाईँले बहुआयामी गरिबी सोध्यो भने अप्सन एमा चाहिँ 22.5, यो 22.5 भनेको के हो भने हो बहुआयामी गरिबीलाई चाहिँ 22.5 पुर्याउने लक्ष्य रहेको छ भन्ने कुरा यसरी यो पनि ख्याल गर्ने। कहिले तपाईँले चाहिँ के पनि सोध्छ भने अर्को चाहिँ हो बेरोजगारी दर, हो बेरोजगारी दरलाई चाहिँ दोस्रो पञ्चवर्षीय योजना चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ सोध्यो भने हो दोस्रो पञ्चवर्षीय योजना चाहिँ बेरोजगारी दर चाहिँ 5.0 हो, जुन अप्सन डीमा छ नि 5.0, यो भने दोस्रो जुन बेरोजगारी दर हो। हो यसको चाहिँ अपेक्षा तपाईँले वरिष्ठ यसमा चाहिँ मानव विकास सूचाङ्क र यो चाहिँ लैङ्गिक विकास सूचाङ्क छ नि, यो पनि तपाईँले सोधिरहन्छ साथीहरू है। हो लैङ्गिक विकास सूचाङ्क हेर्ने भने तपाईँले हान्नुपर्छ 0.93, प्रणालीको हेर्ने भने तपाईँ चाहिँ दोस्रोको योजनाको चाहिँ छ नि 0.93। त यस्ता कुरा ख्याल गर्ने, यसमा धेरै कुराहरू छ साथीहरू। मैले यो जुन पहिलो पञ्चवर्षीय योजना छ नि, जुन अहिले दोस्रो पञ्चवर्षीय योजना चाहिँ लागू भइसक्यो तपाईँलाई थाहा छैन भने तपाईँले जुन 81-82देखि जुन 85-86 छ नि, दोस्रो पञ्चवर्षीय योजना क्या जुन 5 वर्ष योजना त्यो चाहिँ जस्तै कर्णालीले भयो अरू अरू प्रदेशले पनि दोस्रो पञ्चवर्षीय योजना चाहिँ लागू गरिसकेको छ नि, तपाईँले ख्याल गर्नु भएको छ नि। सोह्र योजना त त्यो हामीले चाहिँ समग्र रूपमा चाहिँ पढ्नुपर्ने योजना भइहाल्यो है। दोस्रो पञ्चवर्षीय योजना चाहिँ आफ्नो हुन्छ प्रत्यक्ष रूपमा पनि तपाईँले चाहिँ कोशीमा पनि छ, कोशीले पनि दोस्रो पञ्चवर्षीय योजना निर्धारण गरिसकेको छ, त्यसै गरी कर्णालीले पनि त्यसरी गरेको छ भन्ने कुरा ख्याल गर्ने क्या। तपाईँ चाहिँ सोह्र योजनामै हामीले पढ्नु बाँकी छ, सोह्र योजना चाहिँ हामी पढ्नु बाँकी नै छ। ल ल अब त्यसै गरी हामी लगभग उस्तै कुरा दोस्रो पञ्चवर्षीय योजनाको चाहिँ लगभग कुराहरू उस्तै उस्तै हो, तर चाहिँ केही कुराहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ फरक राखिएको हुन्छ भने नत्र बाँकी कुराहरू चाहिँ लगभग योजना कुराहरू सबै उस्तै उस्तै हुन् क्या साथीहरू चाहिँ। सोह्रको त कहाँ फरक हुन्छ, सोह्रको त सेम हो नि। सोह्र योजना भनेको त हो चाहिँ सोह्र योजना त जहाँ पनि सेम हुन्छ नि, प्रदेश भयो सङ्घ जुनसुकै ठाउँमा एउटै हो। ल अब चाहिँ हामी त्यसै गरी 9तर्फ लाग्छौँ। यहाँ 9मा रहेको छ कर्णाली प्रदेश दोस्रो पञ्चवर्षीय योजनाले चाहिँ प्रदेश निजामती सेवामा महिला सहभागिता कति प्रतिशत पुर्याउन लक्ष्य लिएको छ भनेको छ। अप्सन एमा छ 35%, बीमा छ 40%, सीमा छ 42, अप्सन डीमा छ 75। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् ल। र 9को पनि साथीले अब ट्राई गर्नुहोस्। जुन प्रदेश निजामती सेवा महिला सहभागिता सेवामा चाहिँ महिला सहभागिता चाहिँ यसको लक्ष्य कति हो, दोस्रो जुन पञ्चवर्षीय योजना छ यसको लक्ष्य अन्तिम लक्ष्य कति चाहिँ पुर्याउन लक्ष्य छ भनेको छ। र सबैले ट्राई गर्नुहोस् यसमा चाहिँ। ल यसको सही विकल्प चाहिँ अप्सन बी भनेको सङ्ख्या धेरै छ, अप्सन बी नै ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ है साथीहरू, अप्सन ए 35%। यसको सही विकल्प चाहिँ अप्सन ए 35% भन्ने साथीहरू चाहिँ ख्याल गर्नु है त साथीहरू। ल, यसको बोर्ड चाहिँ हामी हटाउँछौँ। ल, अब चाहिँ देखिहाल्छ है त। ल, यसमा तपाईँले जुन प्रदेश निजामती सेवामा महिला सहभागिता छ नि 35% यसको चाहिँ लक्ष्य हो। अब 35% पुर्याउने लक्ष्य हो। अब 40 भनेको के हो भने खासमा 40 भने तपाईँले भन्नुभएको छ नि, हो श्रम शक्तिमा महिला सहभागिता। तर यो पनि सोध्छ कहिले श्रम शक्तिमा चाहिँ महिला सहभागिता कति प्रतिशत पुर्याउन लक्ष्य लिएको छ सोध्यो भने बरु 40 हो। त्यो अवस्थामा तपाईँले 40 हान्ने हो। के त श्रम शक्तिमा महिला सहभागिता। यहाँ तपाईँले प्रदेश निजामती सेवामा महिला सहभागिता भनेको छ, त्यो कारण चाहिँ 35% रहेको छ भन्ने कुरा यसरी चाहिँ साथीहरूले ख्याल गर्नु है त। 42 त यो वन जङ्गलले ढाकेको क्षेत्रफल, वन जङ्गलले ढाकेको क्षेत्रफल कति रहेको छ, कति पुर्याउन लक्ष्य छ भन्ने भने तपाईँ सोध्यो भने 42% चाहिँ पुर्याउन लक्ष्य छ भन्ने कुरा यसरी ख्याल गर्ने। अब चाहिँ त्यसै गरी हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 10 तर्फ लागौँ। यहाँ 10मा रहेको छ, कर्णाली प्रदेशले दीर्घकालीन सोचको रणनीतिले दोस्रो योजनाको नारा के राखेको छ? अप्सन एमा रहेको छ समृद्धि र सुखको तीव्रता, बीमा छ दिगो विकास लक्ष्य प्राप्ति, सीमा छ माथिको दुवै, अप्सन डीमा छ समृद्धि र सुखको सिर्जना। ल, अब चाहिँ यसको ट्राई गर्नुहोस्। यो दीर्घकालीन सोच छ नि, दीर्घकालीन सोचको कुरा यहाँ तपाईँले सोधेको छ। यसको चाहिँ यो दोस्रो योजनाको जुन नारा, जुन दोस्रो पञ्चवर्षीय योजनाको नारा के रहेको छ भनेको तपाईँले यसमा चाहिँ र यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन सी ट्राई गर्नुभएको छ। यसमा चाहिँ जुन प्रदेशको दीर्घकालीन रणनीतिको चाहिँ यो मापदण्ड अनुसार चाहिँ दोस्रो योजनाको चाहिँ के हो त, दोस्रो योजनाको चाहिँ राष्ट्रिय नाराको सोधेको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी दुइटै हो, माथिको दुइटै हो साथीभाइ, माथिको दुइटै। यसमा चाहिँ ल ओके, यसमा चाहिँ के हो तपाईँ, यसमा चाहिँ दोस्रोको छ नि, दोस्रोको चाहिँ समृद्धि र सुखको तीव्रता अथवा चाहिँ दिगो विकास लक्ष्य प्राप्ति भनेर दुइटै चाहिँ कुराहरू समावेश गरेको छ। पहिलो सोध्यो भने पहिलो, दोस्रो र तेस्रो तिनवटा छ नि तपाईँलाई, हो तिनवटा चाहिँ चरणहरूमा तपाईँ चाहिँ यो दोस्रो चरण सोधेको छ। दोस्रो चरणमा चाहिँ हामीले समृद्धि र सुखको तीव्रता, दिगो विकास र लक्ष्य प्राप्ति हो भने कहिले तपाईँ तेस्रो सोधिन सक्छ। तेस्रोको सोध्यो भने तपाईँ चाहिँ हो तेस्रो को सोध्यो भने तपाईँले के आउनुपर्छ, हो समृद्धि र सुखको दिगोपना, समृद्धि र सुखको दिगोपना, यो तिनवटा चरणहरू तपाईँले पढ्नु होला, पहिलो, दोस्रो, तेस्रो। यसबाट सोधिन सक्छ। त्यो चाहिँ के हो भने त्यो चाहिँ दीर्घकालीन सोचको चाहिँ हो, दीर्घकालीन सोच भनेर बुझ्नु भएको छ नि, 25 वर्षीय कहिलेसम्म चल्छ दीर्घकालीन सोच? हो 76बाट स्टार्ट भएको भने 2021सम्म चाहिँ सकिने हो, 2021मा चाहिँ समाप्त हुने हो। यो चाहिँ के अरे 20 वर्षीय, सरी 20 होइन 25 वर्षीय हो। र अब चाहिँ त्यसै गरी हामी 11तर्फ लाग्छौँ। 11मा रहेको छ दीर्घकालीन सोचको अन्तिम लक्ष्य अनुरूप बेरोजगार दरलाई कति पुर्याउन बनाउन लक्ष्य लिएको छ? अप्सन एमा छ 5%, बीमा छ 3%, सीमा छ 2%, अप्सन डीमा छ 0%। ल अब चाहिँ 11को पनि ट्राई गर्नुहोस् त। ल ओके, 11को चाहिँ धेरै साथीहरूको अप्सन बी ट्राई गर्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा बी आइदिएको छ। ल ओके, ल thank you so much everyone. यसमा चाहिँ म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ अप्सन बी। यसको सही विकल्प अप्सन बी कति हो त? 3% हो। अप्सन बी नै यसको सही विकल्प हो। ल ओके, र त्यसै गरी यसमा चाहिँ तपाईँले बेरोजगार दर सोधेको छ। यसको बेरोजगार दर 3 हो, खासमा 0, तर त्यो 0 पनि तपाईँ सोध्छ अरे। निरपेक्ष गरिबी कति सोध्यो भने निरपेक्ष गरिबी चाहिँ यो जुन दीर्घकालीन सोच छ यसको चाहिँ अन्तिम 21सम्म, अब 2021 एकसम्म तपाईँको चाहिँ अथवा यसको 20 वर्षीय लक्ष्य भनेको 0 पुर्याउने लक्ष्य हो। 20 वर्षमा तपाईँको चाहिँ के अरे 25 वर्षमा चाहिँ 0 पुर्याउने हो, 25 वर्ष अन्तिम 21सम्म निरपेक्ष गरिबी हो। बहुआयामी गरिबी सोध्यो भने फेरि 3 वर्ष, बहुआयामी गरिबी चाहिँ 3, बेरोजगारी दर पनि 3, अर्को चाहिँ निरपेक्ष गरिबी सोध्यो भने 0 भन्ने कुरा यसरी ख्याल गर्ने। यसमा सोध्छ है साथी, दीर्घकालीन सोध्यो भने फेरि आर्थिक वृद्धि दर कति सोध्ला, प्रतिवेदी आय पनि तपाईँले सोध्न सक्छ। प्रतिवेदी आय कति भन्नुहोस् त ल, हो प्रतिवेदी आय चाहिँ कति भन्नुहोस् त, यसको चाहिँ लक्ष्य कति भन्नुहोस् त, 21सम्मको लक्ष्य कति भन्नुहोस् त, यो पनि सोधिन सक्छ। प्रतिवेदी आय चाहिँ दीर्घकालीन सोचको पनि सोधिन सक्छ। हो प्रतिवेदी आय चाहिँ 10,000 हो, यहाँ 10,000 हो, प्रतिवेदी आय चाहिँ 10,000 पुग्ने लक्ष्य चाहिँ हो भन्ने कुरा साथीहरूले ख्याल गर्नु पर्यो है त। ल अब त्यसै गरी हामी 12 तर्फ लाग्छौँ। यहाँ 12मा रहेको छ कर्णाली प्रदेश निजामती सेवा नियमावली कहिले जारी भयो? अप्सन एमा छ 2079, बीमा रहेको 2080, सीमा छ 2081, अप्सन डीमा छ 2078। ल अब चाहिँ यसको पनि ट्राई गर्नु पर्ला है त साथीहरू। ल ल धेरैको एन्सर यसमा ल बी भन्नुभयो, धेरै साथीहरूले बी भन्नुभएको छ। यहाँ तपाईँले चाहिँ एन र नियमावली दुईवटा कुरा आउँछ यसमा चाहिँ। कर्णाली प्रदेश निजामती सेवा एन सोध्यो भने कति हान्ने अथवा नियमावली सोध्यो कति हान्ने, ल ट्राई गर्नुहोस् त। धेरैको एन्सर बी र सीमा चाहिँ आइदिएको छ। ल सबै साथीहरूले एन्सर ट्राई गरौँ है त। यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीबाट आइ पनि सकेको छ। अप्सन बी 2080 हो। अप्सन बी कति हो? 2080 है त। हो, कर्णाली प्रदेश निजामती सेवा ऐन सोध्यो भने 2080 नै हो, नियमावली पनि 80 हो, नियमावली पनि 80 र ऐन पनि सोध्यो भने 2080 नै हो भन्ने कुरा यसरी चाहिँ तपाईँले ख्याल गर्नु, यसरी ख्याल गर्नु है त। हो, नियमावली चाहिँ अलिकति पछाडि भएको कुन महिनामा तपाईँ सोध्न सक्नुहुन्छ। जस्तै हो ऐन सोध्यो भने 2080 असोज 29 गते राजपत्रमा प्रकाशित भयो भने 2080 असोज 29 गते चाहिँ ऐनको कुरा राजपत्रमा प्रकाशित भयो। त्यसपछि तपाईँ लगतै नियमावली चाहिँ 2080 माघ 10 गते, असोज कार्तिक मङ्सिर पुस माघ भनेको तपाईँ चाहिँ 4 महिनाको अन्तरालमा तपाईँको चाहिँ नियमावली पनि तपाईँ के भयो, राजपत्रमा प्रकाशित भयो भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्ने है त। अब त्यसै गरी हामी 13 तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ कर्णाली प्रदेशले कर्णाली निजामती सेवा प्रवेश गरेपछि परीक्षणकाल महिलाको हकमा कति राखेको छ, कति रहेको छ? अप्सन एमा छ 6 महिना, अप्सन बीमा रहेको छ 12 महिना, सीमा छ 15 महिना, अप्सन डीमा छ कुनै पनि होइन। ल अब चाहिँ 13को पनि ट्राई गर्नु पर्ला है त। 13को ट्राई गर्नुहोस् त। ल ओके, यसको चाहिँ धेरै साथीहरूले ए नै भन्नु, म्याक्सिमम् साथीहरू एउटै एन्सर आइदिएको छ। यसको सही विकल्प चाहिँ यसमा अप्सन बी नै, के अरे अप्सन ए नै हुन्छ, 6 महिना है त। यसमा चाहिँ हाम्रो महिला साथीहरू, यहाँ चाहिँ हाम्रो महिला साथीहरू अथवा चाहिँ लेडिज साथीहरूले चाहिँ धेरै ट्राई गर्नुभएको छ, धेरै साथीहरूले ट्राई गर्नुभएको छ। ल ओके, र यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, 6 महिना हुन्छ है त। यसको चाहिँ जुन प्रदेश निजामती सेवामा हामी तपाईँ प्रवेश गरिसक्नुभयो भनेपछि तपाईँ चाहिँ परीक्षणकाल चाहिँ महिलाको हकमा 6 महिना राखिएको हुन्छ, पुरुषको हकमा कति हुन्छ? हो, पुरुषको हकमा चाहिँ केटा साथीहरूको हकमा चाहिँ कति हुन्छ? 1 वर्ष हुन्छ साथी, 1 वर्ष चाहिँ परीक्षणकाल राखिएको हुन्छ, त्यो भनेको 12 महिना भन्ने कुरा साथीहरूले ख्याल गर्नु पर्यो है त। र यसमा धेरै कुराहरू छ, महिलाको चाहिँ हक, के अरे जुन यो उमेरको हक छ, पुरुषको कति, यस्ता कुराहरू पनि सोध्छ। तपाईँले चाहिँ जस्तै 18 वर्ष पुगेपछि तपाईँले चाहिँ सहायक स्तरका जुन जति पनि पदहरू छ यसमा चाहिँ लड्नको लागि, यसमा भिड्नको लागि तपाईँको चाहिँ सहायक स्तरका पदहरू छ नि, यसमा चाहिँ 18 वर्ष पुगेको हुनुपर्छ भनेर ख्याल गर्ने। यदि तपाईँलाई अधिकृत स्तरको चाहिँ हो, अधिकृत स्तरको चाहिँ दिनु छ भने तपाईँले 21 वर्ष हुनुपर्छ। अधिकृत लेभलको चाहिँ उम्मेदवार बन्नु छ भने 21 वर्ष चाहिँ पुगेको हुनुपर्छ भनेर ख्याल गर्ने भने महिलाको हकमा जस्तै अर्को कति वर्षमा दिन पाइन्छ? महिला चाहिँ 40 वर्ष हो भने पुरुष चाहिँ 35 हो, 5 वर्षको फरक हुन्छ। महिला चाहिँ 40, पुरुष चाहिँ 35 भन्ने कुरा यसलाई पनि ख्याल गर्ने है त। ल अब चाहिँ हामी त्यसै गरी ओके 14 तर्फ लाग्छ। यहाँ 14मा रहेको छ कर्णाली प्रदेश निजामती सेवाको पदपूर्ति तथा गठन व्यवस्था अनुसार सहयोग चौथो तहको लागि खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा कति प्रतिशत कोटा निर्धारण गरिएको छ? अप्सन एमा छ 50%, बीमा छ 70%, सीमा छ 80, अप्सन डीमा रहेको छ 100। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् ल। ल 14को पनि अब साथीहरूले चाहिँ ट्राई गर्नुहोस् त। ओके, 14को चाहिँ धेरैको एन्सर सी आइरहेको छ, केही साथीहरूले फरक एन्सर पनि ट्राई गर्नुभएको छ। ल ओके, सक्दो सबै साथीहरू ट्राई गरौँ। यसमा चाहिँ प्रदेश निजामती जुन सेवा कुरा सोधेको छ, पदपूर्ति कुरा सोधेको छ। ल यसको सही विकल्प चाहिँ यहाँ अप्सन बी हुन्छ साथी, अप्सन बी 70 भन्ने साथीले मिलाउनु भएको अप्सन बी 70 हो है त। यसको सही विकल्प चाहिँ अप्सन बी 70 हो। तपाईँले चाहिँ सहयोग चौथो सोधेको थियो, यहाँ सहयोग चौथोको चाहिँ 70, सहयोग पाँचौँको फेरि चाहिँ कति हो? खुल्ला जुन प्रतियोगिताद्वारा चाहिँ पाँचौँको सोध्यो भने कति हो? 50 हो। पाँचौँको सोध्यो भने 50% र तपाईँको चाहिँ सहयोग चौथोको सोध्यो भने 70 भन्ने कुरो ख्याल गर्ने। तहविहीन हुन्छ नि, जस्तै वन रक्षक कुरा सोध्यो भने तपाईँले चाहिँ यता नसोध्ला, तै पनि सोधियो भने त 100%। ल यसरी ख्याल गर्ने। ल ओके। अब त्यसै गरी अधिकृत कुराहरू यहाँ नसोध्ला, अधिकृत सोध्यो भने त 50% हो खासमा चाहिँ। अधिकृत आठौँ तर्फ सोध्यो भने, सातौँ तर्फ सोध्यो भने 50, आठौँ तर्फ सोध्यो भने 100 हो फेरि है त। ल हामीले सोध्ने भने चौथो र पाँचौँ, खालि स्पेसल चौथो पाँचौँ सोध्न सक्छ, यसलाई पनि ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी 15 तर्फ लाग्छ। यहाँ 15मा रहेको छ जनसङ्ख्याको आधारमा नेपाल संसारको कति ठुलो देश हो भनेको छ। अप्सन एमा छ तेर्सो, बीमा छ चौथो, सीमा रहेको छ पाँचौँ, अप्सन डीमा छ सातौँ। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् ल। र यसमा चाहिँ धेरैको एन्सर सी ट्राई गर्नु, धेरै साथीले सी भन्नुभएको छ, एउटै एन्सर आइरहेको छ। ल के ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, अप्सन सी 5 हो है त। यसको सही विकल्प अप्सन सी 5 हो। ल यसमा पनि धेरै साथीहरूले मिलाउनु, सबैले मिलाउनु भएको छ लगभग। ल अब त्यसै गरी हामी 16तर्फ लाग्छौँ। 16मा रहेको छ नेपालको होचो स्थानमा रहेको विमानस्थल कुन जिल्लामा पर्छ भनेको छ। अप्सन एमा छ विराटनगर, बीमा छ जलेश्वर, सीमा छ धनुषा, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ ट्राई गर्नुहोस् ल। ल यसमा चाहिँ धेरैको एन्सर बी आएको छ, धेरै साथीले यसमा चाहिँ बी भन्नुभएको छ। ल ओके। ल यसको सही विकल्प चाहिँ यहाँ तपाईँले विमानस्थल सोधेको, यहाँ तपाईँले विमानस्थल सोधिएको छ, अथवा चाहिँ होचो भूभाग, होचो सदरमुकाम, यस्ता कुरा तपाईँले यस्तो एन्सर दिनुभएको छ। तर चाहिँ यसको सही विकल्प चाहिँ अप्सन के हुन्छ भन्नुहोस् त? अप्सन ए विराटनगर है त। तपाईँ जलेश्वर कुरा गर्नुहुन्छ भने जलेश्वर चाहिँ खासमा स्पेसल के हो भने सदरमुकाम हो। सदरमुकाम चाहिँ सबभन्दा चाहिँ के हो त? हो, होचो स्थानको सदरमुकाम सोध्यो भने जलेश्वर हाल्नु पर्छ, जलेश्वर हो। त्यसै गरी होचो भूभाग भनेको त धनुषा हो। होचो सबभन्दा होचो भूभाग चाहिँ कुन ठाउँमा छ सोध्यो भने धनुषा जिल्लामा छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। अब चाहिँ त्यसै गरी हामी 17तर्फ लाग्छौँ। यहाँ 17मा रहेको छ जनसङ्ख्या आधारमा सानो प्रदेश कुन हो भनेको छ। अप्सन एमा छ बागमती, बीमा छ सुदूरपश्चिम, सीमा छ कर्णाली, अप्सन डीमा छ मधेस। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल जनसङ्ख्या आधारमा सानो प्रदेश कुन हो भनेको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी कर्णाली छ। यसको धेरै साथीहरूले मिलाउनु भएको छ। ल अब त्यसै गरी हामी 18तर्फ लाग्छ। निजामती सेवालाई समावेशी कुन संशोधनबाट गरिएको हो भनेको चाहिँ अप्सन एमा छ पहिलो, बीमा छ दोस्रो, सीमा छ तेस्रो, अप्सन डीमा रहेको छ चौथो। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल निजामती सेवालाई समावेशी कुन संशोधनबाट चाहिँ गरिएको भन्ने कुरा छ। ल अब साथीहरूले यसको पनि ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरै साथीहरूको चाहिँ एन्सर एउटै आइरहेको छ, अप्सन बी ट्राई गर्नुभएको छ। जुन निजामती सेवालाई चाहिँ दोस्रो संशोधनबाट, अप्सन बी यसको सही विकल्प अप्सन बी नै हो, अप्सन बी दोस्रो उठ्छ, अप्सन बी दोस्रो है त। ल यसमा पनि धेरैले मिलाउनु भएको छ। हो दोस्रो संशोधनबाट चाहिँ गरिएको भन्ने कुरा यसरी ख्याल गर्ने। यसमा धेरै कुरा छ, जस्तै निजामती सेवाको कुरा तपाईँले पढ्नुपर्ने कुरा धेरै छन्।
निजामती सेवा अन्तर्गत नपर्ने सेवा कुन हो भनेर कहिले सोधिन्छ। निजामती सेवा भन्नाले कतिवटा सेवाहरू समावेश गरिएकोलाई मानिन्छ, यस्ता कुराहरू सोध्छ। तपाईँले सबै कुरा ख्याल गर्ने। निजामती सेवा भन्ने त 10वटा सेवाहरू समावेश गरिएको हुन्छ नि खासमा। हो, निजामती सेवालाई चाहिँ कहिलेदेखि चाहिँ समावेश गरियो, यस्ता कुराहरू तपाईँ सोध्छ। निजामती सेवालाई कहिलेबाट समावेश गरियो होला भन्नुहोस् त? 62, 63, 64, 60 कुनबाट होला भन्नुहोस् त। ल, यो पनि तपाईँलाई आउने क्वेसन हो है साथीहरू। निजामती सेवालाई चाहिँ कहिलेदेखि समावेश गरियो भनेर सोध्छ साथीहरू। कति हो भन्नुहोस् त? 64 हो कि 63 हो, कति भन्नुहोस् त? 62 हो। हो, 64बाट, गुड हो, 64बाट है त। ल, अब त्यसै गरी हामी 19तर्फ लाग्छौँ। आजको लागि 19 नम्बर क्वेसन रहेको छ। नेपाल सरकारले धरहरा प्रवेश शुल्क सहित चढ्ने व्यवस्था कहिलेदेखि सुरु गर्यो भनेको छ। अप्सन एमा 2081 मङ्सिर 1, अप्सन बीमा 2081 मङ्सिर 8, सीमा छ 2081 मङ्सिर 16, डीमा रहेको छ 2081 कार्तिक 29। ल, अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल, ल, यसमा चाहिँ ए र बीमा ट्राई गर्नुभएको छ। यसमा धेरै साथीहरूको चाहिँ एन्सर बी आइदिएको छ, इक्वली एन्सर दिनुभएको छ र सबै साथीहरूले एन्सर चाहिँ अब ट्राई गर्नु है त। ल, यसको सही विकल्प चाहिँ अप्सन बी हो। अप्सन बी 2081 मङ्सिर 8 हो है त। आजको लागि अब हामी अन्तिम क्वेसनमा छौँ। कामको वैज्ञानिक विभाजन तथा व्यवस्थापन शैलीको विकास कसले गरेका हुन्? अप्सन एमा छ फ्रेडरिक विल्सन टेलर, बीमा रहेको छ हेनरी फोयल, सीमा रहेको इल्टन मायो, डीमा रहेको छ लुथर गुलिक। ल, अब चाहिँ यसको ट्राई गर्नुहोस्। आजको अन्तिम क्वेसन पनि हो, यो चाहिँ पिएमबाट सोध्ने क्वेसन पनि हो साथीहरू है त। ल, यसमा चाहिँ साथीहरूले फरक फरक एन्सर ट्राई गर्नु भएको छ, तर म्याक्सिमम् साथीहरूको यसमा चाहिँ ए र बी आइरहेको छ। ल, यसको सही विकल्प चाहिँ अब सकिसक्यो, छिटो नभन्नु, अब सकिसक्यो है। यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, अप्सन ए हो, फ्रेडरिक विल्सन टेलर। ल, यसको सही विकल्प चाहिँ ल यसमा धेरैले मिलाउनु पनि भएको छ। Thank you so much everyone. यसमा तपाईँ यस्तो यो चाहिँ छ नि व्यवस्थापन कुराहरू, यसमा सिद्धान्त प्रतिपादन कुराहरू तपाईँ सोध्छ है साथीहरू। हो, यसमा एकदमै ख्याल गर्नु होला। यसमा त्यो कुरा सोध्ने क्वेसन धेरै छ यसबाट। यस्ता कुराहरू तपाईँले बारम्बार सोधिरहेको हुन्छ, जुन प्रतिपादनका सिद्धान्त कुराहरू, प्रतिपादन कुराहरू, अन्य चाहिँ तपाईँ चाहिँ हो एप्लिकेसन म्यानेजमेन्टका कुराहरू, यस्ता कुराहरू सोध्छ। यसलाई पनि कसले गरेका हुन्, कसको चाहिँ साइन्टिफिक नेम हो, कसले चाहिँ प्रतिपादन गर्यो, यस्ता कुराहरू सोध्छ। 19को के हो न? 19को चाहिँ ए हो त, 19को बी होला नि, बी त होला नि होइन? हेर्नुहोस् त एकचोटि, मैले तपाईँको चाहिँ जानकारी अनुसार चाहिँ बी नै भन्ने छ। तपाईँले फरक एन्सर भेटाउनु भएको छ भने त्यो पनि हामी भेरिफाई गर्न सक्छौँ साथीहरू है त। यस्ता डेटा कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ तलमाथि हुन पनि सक्छ। 21 त 21 नै हो, तर महिनामा र गतेमा फरक हुन सक्छ। तर यसको सही विकल्प चाहिँ मैले अप्सन बी नै भेटेको छु है त, अप्सन बी 2081 मङ्सिर 8 गते। ल ओके, ल आज हामी यति नै गर्छौँ, आज हामी यति गर्छौँ। ल भोलिबाट सम्भवतः हामी चाहिँ नयाँ च्याप्टरमा अथवा चाहिँ प्रणालीको थुप्रो डेटाहरू चाहिँ फेरि पनि गर्छौँ। ल आज चाहिँ आजको लागि मैले क्लास चाहिँ आज यतिमै समाप्त भएको जानकारी गराएँ है त। के गेम चलेको छ भन्नुहोस् त? गेम त भयो, अब गेम चाहिँ होइन, अब चाहिँ प्रणाली डेटा हालेको छु मैले, अस्ति आफै हालेको छु नि, त्यहाँ माथि माथि हेर्नुहोस् त, ग्रुपको माथि माथि हेर्न पऱ्यो। अझै आउने तपाईँले एकचोटि पढाइसकेपछि त्यसको माथि माथि गएर के के नोट छ एकचोटि सर्च गरेर हेर्नु पऱ्यो क्या साथीहरू है। ल आज हामी यति गर्छौँ, आज हामी यति गर्छौँ। अब चाहिँ भोलि हामी।